नेपाल टेलिकमको नयाँ भ्याकेन्सीमा तपाईहरुले कसरी अनलाइनको माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ, आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई यसै सम्बन्धी जानकारी गराउनेछु कि कसरी नेपाल टेलिकमको वेबसाइटमा गएर तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले यस भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने कृपया तपाईसँग दुईटा चिज अनिवार्य रूपमा हुनुपर्नेछ। पहिलो रहेको छ नेपाल टेलिकमको फोन नम्बर तपाईसित अनिवार्य रूपमा हुनुपर्नेछ। सेकेन्ड रहेको छ तपाईसँग एउटा आफ्नो पर्सनल इमेल एड्रेस हुनुपर्नेछ, जुन तपाईले प्रयोग गरिराख्ने इमेल एड्रेस हुनुपर्नेछ, जसको माध्यमबाट तपाईलाई यदि तपाई सेलेक्ट हुनुभयो भने तपाईलाई मोबाइल नम्बर या इमेलको माध्यमबाट तपाईलाई जानकारी गराइनेछ। यिनी दुवै चिज तपाईसित छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नुभन्दा पहिला नेपाल टेलिकमको वेबसाइटमा गएर तपाईले पहिला रजिस्टर गर्नुपर्नेछ। कसरी तपाईहरुले नेपाल टेलिकमको वेबसाइटमा गएर रजिस्टर गर्न सक्नुहुन्छ सम्पूर्ण डिटेलमा मैले यो भिडियो अन्तर्गत तपाईहरुलाई जानकारी गराउँदैछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र लिङ्क तपाईले यसै भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। नेपाल टेलिकमको यस भ्याकेन्सीमा तपाईले एप्लाई गर्नका लागि कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको दुईटा लिङ्कमा कुनै पनि लिङ्कलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईले त्यस लिङ्कलाई क्लिक गरेर आफ्नो मोबाइल फोन या कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेसँगै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल टेलिकमको वेबसाइट ओपन भइसकेको छ र तपाईले यहाँनिर विज्ञापन देख्न सक्नुहुन्छ। कुन कुन पदको लागि कतिजनाको भ्याकेन्सी सार्वजनिक भएको छ भने तपाईले यहाँ पनि सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ र तपाईले आफ्नो शैक्षिक योग्यताको हिसाबमा आफ्नो पदलाई सेलेक्ट गरेर तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईले एप्लाई गर्नको लागि तपाईले सबैभन्दा पहिला नेपाल टेलिकमको वेबसाइटमा आउँदा बित्तिकै तपाईले माथि साइन इन र तपाईले रेजिस्टरको दुईटा अप्सन पाउनुहुन्छ, जहाँनिर तपाईले क्लियर रूपमा देख्न सक्नुहुन्छ। यदि तपाईले नेपाल टेलिकमको एप्लिकेसनभित्र गएर तपाईले पहिले नै अलरेडी मात्रामा रजिस्टर गर्नुभएको छ भने तपाईले साइन इन गर्नुहोस्, होइन भने तपाई नयाँ हुनुहुन्छ भने तपाईले सबैभन्दा पहिला रजिस्टर बटनमा क्लिक गर्नुहोस्। तपाईले रजिस्टर बटनमा क्लिक गरेसँगै तपाईलाई यहाँनिर एउटा यस्तो फर्म ओपन गरिनेछ, जहाँनिर तपाईले क्लियर रूपमा देख्न सक्नुहुन्छ। तपाईले आफ्नो फुल नाम भनेको छ, तपाईले यहाँनिर आफ्नो फुल नामलाई एड गर्नुहोस्। तपाईको यहाँनिर फोन नम्बर भनेको छ, सेकेन्डमा तपाईले फोन नम्बर दिनुपर्नेछ। थर्डमा तपाईको इमेल एड्रेस रहेको छ र तल तपाईले आफ्नो मनपसन्द पासवर्डलाई एड गर्नुपर्नेछ र तल तपाईले आफ्नो यो क्याप्चरलाई यहाँनिर एड गर्नुपर्नेछ। र तपाईले यति सम्पूर्ण कुराहरू यहाँनिर फिलअप गरेसँगै तल दिएको रजिस्टर बटनमा तपाईले रजिस्टर गरेर यसलाई रजिस्टर गर्नुपर्नेछ। अब तपाईले साइन इन बटनमा क्लिक गरिसकेपछि अब तपाईले रजिस्टर गरेको इमेल एड्रेस यहाँनिर एड गर्नुहोस् र तपाईले पासवर्डमा आफूले एड गरेको पासवर्डलाई एड गरेर तपाईले साइन इन बटनमा क्लिक गरेर रजिस्टर गर्नुहोस् र रजिस्टर गरेसँगै तपाईले आफ्नो भ्याकेन्सीलाई यहाँनिर क्लियर रूपमा उल्लेख गरेर तपाईले एप्लाई गर्न सक्नुहुन्छ र साथमा तपाईले पेश गर्नुपर्ने डकुमेन्टहरू तपाईले PDF फाइलमा पेश गर्नुपर्नेछ।